दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र कोल्भी नगरपालिका 8 काठगाउँका बासिन्दाहरूले 60% मुआब्जा पाइसकेका छन्। राष्ट्रिय गौरवको आयोजनामा सबैको साथ र सहयोग र स्थानीयलाई पुनर्वास गरे कुनै समस्या नरहेको जनप्रतिनिधिको भनाइ छ।
त्यहाँ चाहिँ 122 देखि 130 घरधुरी लगभग चाहिँ अवस्थित छ। त्यसमा 110 घरधुरी चाहिँ नम्बरी जग्गामा चाहिँ बसोबास गर्नुहुन्छ भने 15देखि 20 घरधुरी चाहिँ तपाईँको चाहिँ ऐलानी जग्गामा चाहिँ बसोबास गरी बस्नुभएको छ। उहाँहरूलाई पनि व्यवस्थापनको लागि अहिलेसम्म सरकारले कुनै ठाउँबाट सम्बोधन देखिएको छैन। यी कुराहरूलाई तत्काल सम्बोधन गरेर अगाडि बढ्न सक्यो भने यो विमानस्थल तत्काल चाहिँ बन्न सक्ने अवस्था देखिन्छ।
विमानस्थल निर्माणमा अर्को समस्या भनेको जंगल फडानी थियो। यसका लागि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले नयाँ नीति लिने भएको छ।
त्यो जमिन युज गर्दा त्यसको चाहिँ म्याक्सिमम उपयोग भएको देखाउने गरेर हामीले चाहिँ त्यो उपयोगिता राज्यको लागि सार्थक हुने गरी त्यो ढङ्गले गर्ने पक्षमा भएको हुँदाखेरि चाहिँ यसमा त्यति धेरै चाहिँ निराशा भइहाल्नुपर्ने, दुःख मान्नुपर्ने अथवा आत्तिनुपर्ने अवस्था म देख्दिनँ।
विमानस्थलमा निर्माणको क्रममा टाङ्गिया बस्ती ठूलो समस्याको रूपमा देखा परेको छ। यहाँका स्थानीयहरू पनि विमानस्थल निर्माणमा आफूहरू सहयोग गर्न तयार रहेको तर राज्यले बसोबासको व्यवस्था दिनुपर्ने बताउँछन्।
भनौँ न यहाँ उठाउनुभन्दा अगाडि व्यवस्था हुनु पर्यो होइन। अनि यहाँबाट के कहाँबाट लाने हो, के हो, अहिलेसम्म यहाँ दिन्छु उहाँ दिन्छु भन्ने थाहा पनि छैन कि त्यो त।
हो भने हाम्रो यहाँको मान्छेलाई पहिला व्यवस्था गरिदिनुपर्छ अनि उठाउनु लानुपर्छ।
विमानस्थल कार्यालयले यहाँ रहेका 1476 घरधुरी सुकुम्बासीलाई स्थानान्तरण गर्न राज्यले केही सहयोग गर्ने योजना बनाउन लागेको छ। सरकारले त्रिवर्षीय योजना 2064-67मा नेपाल प्रवेश गर्ने वैकल्पिक अन्तर्राष्ट्रिय विमान मार्गका लागि बाराको निजगढमा दोस्रो विमानस्थल निर्माण गर्ने घोषणा गरेको थियो। अजय शाह, बारा।